Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले जान्नेछौँ अङ्ग्रेजी बोल्नको लागि स्ट्रक्चर। अङ्ग्रेजीमा कुराकानी गर्नको लागि हामी वाक्यको स्ट्रक्चर जान्नेछौँ, जुन हामी आफ्नो डेली लाइफमा दैनिक कुराकानी गर्दा बोल्ने गर्छौँ। ओके, सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ। Let's get started. I am going to. I am going to भनेको म जाँदैछु, म केही गर्न जाँदैछु भन्नु पर्यो हैन। तपाई भविष्यमा चाहिँ निकट भविष्यमा तपाई केही गर्ने योजना बनाउनु भएको छ, म यस्तो गर्न जाँदैछु भनेर बोल्नको लागि चाहिँ। ओके, म यस्तो गर्न जाँदैछु हैन, म घर किन्न जाँदैछु, म कार किन्न जाँदैछु हैन, तपाईले बोल्नु पर्यो भने चाहिँ I am going to, जुन तपाई काम गर्न जाँदै हुनुहुन्छ। ओके, जस्तै इक्जाम्पल हेरौँ। I am going to study, म पढ्न जाँदैछु। I am going to study. म कार किन्न जाँदैछु भन्नु पर्यो। I am going to buy a car. म घर किन्न जाँदैछु। I am going to buy a house हैन। म तिमीसँग भेट्न जाँदैछु, म मेरो साथीसँग भेट्न जाँदैछु। I am going to meet my friend हैन। तपाई कुनै काम गर्न जाँदै हुनुहुन्छ भने तपाईले I am going to structure लगाएर तपाईले सेन्टेन्स फर्म गर्न सक्नुहुन्छ, जसमा चाहिँ भर्ब चाहिँ भर्बको फर्स्ट फर्म परेको हुन्छ। जुन तपाई के गर्न जाँदै हुनुहुन्छ, गर्न तपाई के गर्छु भनेर बोल्नको लागि चाहिँ हामीले भर्ब जान्नु पर्यो हैन। सो यसमा पनि तपाईले भर्बको फर्स्ट फर्म, जस्तो स्टडी भनेको पढ्न जाँदैछु भयो हैन, म भेट्न जाँदैछु मिट भयो हैन, म कार किन्न जाँदैछु बाई अ कार भयो। यसै गरी तपाईले अरू पनि सेन्टेन्सहरू फर्म गर्न सक्नुहुन्छ। Okay, I am about to. I am about to भनेको नै लागेको छु, तपाई केही गर्न लाग्दैछु, म केही गर्न लाग्दैछु भन्नु पर्यो। नै लागिरहेको छु अथवा म केही गर्न लाग्दैछु भन्नु पर्यो भने चाहिँ I am about को प्रयोग गर्ने। तपाईले के गर्न लाग्नु भएको छ त्यसको तपाईले के राख्ने त भर्बको फर्स्ट फर्म नै राख्ने यसमा पनि। ओके, जस्तो इक्जाम्पल हेरौँ। I am about to leave for work. म काममा जान लागिरहेको छु, निस्कन लागिरहेको छु, लागे नै लागेको छु भन्नु पर्यो भने चाहिँ। ओके, म काममा जानै लागेको छु, निस्कनै लागेको छु हैन। So I am about to leave for work. I am about to start my presentation. म मेरो प्रस्तुति सुरु गर्न लागिरहेको छु अथवा नै लागेको छु, सुरु गर्नै लागेको छु। I am about to start my presentation. Okay, अर्को छ what is your favorite. What is your favorite? तपाईको मनपर्ने के हो? तपाईले कुनै कुरा सोध्नु पर्यो, चिज, थिङको बारेमा सोध्नु पर्यो कि तिम्रो मनपर्ने खाना कुन हो, फुड कुन हो, तिम्रो मनपर्ने मुभी कुन हो हैन, तिम्रो मनपर्ने बुक कुन हो, तिम्रो मनपर्ने कलर कुन हो। तपाईले चाहिँ सोध्नु पर्यो कि तिम्रो मनपर्ने कुरा चाहिँ के हो त भनेर सोध्नको लागि चाहिँ कुन स्ट्रक्चर त what is your favorite. त्यसपछि तपाईलाई उसलाई के सोध्न खोज्दै हुन्छ त्यो तपाईले भन्नु पर्यो। यसमा चाहिँ नाउन आउँछ। ओके, यसमा भर्ब हुँदैन। के हो भन्नको लागि चाहिँ कुनै तपाई थिङ्सको बारेमा सोध्दै हुनुहुन्छ। ओके, सो इक्जाम्पल हेरौँ। What is your favorite food? तिम्रो मनपर्ने खाना के हो? What is your favorite food? What is your favorite movie? तिम्रो मनपर्ने चलचित्र के हो? What is your favorite movie? I am supposed to. I am supposed to भनेको मैले केही गर्नुपर्ने हो भन्नु पर्यो भने, म केही गर्नुपर्ने वा केही गर्नुपर्ने हो भनेर भन्नको लागि चाहिँ, जस्तो I am supposed to call her. I am supposed to call her. मैले उनलाई फोन गर्नुपर्ने हो वा म उनलाई फोन गर्नुपर्ने हो। It can be, यो हुन सक्छ। के हुन सक्छ त हैन? गाह्रो हुन सक्छ, यो हाम्रो लागि राम्रो हुन सक्छ हैन। सो it can be भनेको यो हुन सक्छ। हुन सक्छ भन्ने बित्तिकै यसमा कुनै भर्ब आउँदैन। केही गर्न भन्नु पर्यो भने चाहिँ भर्बको प्रयोग हुन्छ। हुन भन्नको लागि चाहिँ यसमा केही हुनु भन्ने छ। सो त्यस कारणले तपाईँले चाहिँ यसमा भर्ब आउँदैन र भर्ब तपाईँ लगाउन पनि यो कुनै कामको लागि चाहिँ यस्तो गर्न हुन जान्छ, हुन सक्छ भन्नु पर्यो भने चाहिँ भर्ब प्रयोग गर्ने। ओके, अदरवाइज एडजेक्टिभ हुन्छ, नाउन पनि हुनसक्छ कुनै बेला भर्ब पनि हुन्छ। ओके, जस्तो इक्जाम्पल हेरौँ। It can be difficult to understanding this topic. यो विषय बुझ्न गाह्रो हुन सक्छ, हैन? It can be difficult to understand this topic. It can be a good opportunity for you. यो तिम्रो लागि राम्रो अवसर हुन सक्छ। It can be a good opportunity for you. I was about to. I was about to भनेको म केही गर्न लागेको थिएँ। तपाईले बितेको समयमा पास्टमा म यस्तो केही गर्नै लागेको थिएँ भन्नु पर्यो भने चाहिँ I was about to. Okay, example हेरौँ। I was about to eat. म खानै लागेको थिएँ, म जानै लागेको थिएँ। I was about to go. यसमा पनि तपाईँ कुनै काम गर्नै लागेको थिएँ भनेर बताउनु पर्यो भने चाहिँ के भन्ने त? I was about to, यो स्ट्रक्चर भयो। अनि तपाईँ के गर्न भन्नको लागि चाहिँ भर्बको फर्स्ट फर्म राख्नु पर्यो। जस्तो इट खान, खानु, हैन, जानु, गो, हैन, स्टडी पढ्न, प्ले खेल्न, स्लिप सुत्न। I was about to sleep, म सुत्नै लागेको थिएँ भन्न सक्नुहुन्छ। I was about to cook, मैले पकाउनै लागेको थिएँ, हैन। यसै गरी तपाईँले अरू पनि सेन्टेन्स फर्म गर्न सक्नुहुन्छ। Okay, so how dare, how dare भनेको कसरी गर्न सक्दछौ, तिम्रो हिम्मत कसरी भयो, हैन, भन्नु पर्यो भने चाहिँ तिमीले मलाई यो भन्ने कसरी हिम्मत गर्यो, कसरी आँट गर्यो, हैन। सो how dare, जस्तो इक्जाम्पलमा हेरौँ। How dare you speak to me like that. तिमीले मसँग यसरी बोल्ने हिम्मत कसरी गर्यौ। How dare you speak to me like that. How dare you disrespect my family. How dare you disrespect my family. मेरो परिवारको अनादर गर्ने हिम्मत तिमीलाई कसरी भयो, तिम्रो यत्रो हिम्मत भनिन्छ नि, how dare you. Okay, अर्को छ it may, यो हुन सक्छ, it may be, it may. Okay, it may be difficult to find a solution. यो समाधान पाउन गाह्रो हुन सक्छ। It may be difficult to find a solution. It may not be the right time to talk. यो कुरा गर्ने सही समय नहुन सक्छ। It may not be the right time to talk. यो कुरा गर्ने सही समय नहुन सक्छ। I really need, मलाई साँच्चीकै आवश्यकता छ, मलाई साँच्चीकै चाहिन्छ। तपाईँलाई कुनै कुरा, हैन, मलाई आवश्यक छ भन्नु पर्यो भने चाहिँ I really need. I really need some rest. मलाई साँच्चीकै विश्रामको आवश्यकता छ। I really need some rest. Okay, मलाई साँच्चीकै विश्रामको आवश्यकता छ। ओके, तपाईँले कुनै मलाई साँच्चीकै आवश्यकता छ भन्नु पर्यो भने चाहिँ I really, जस्तो मलाई त्यहाँ जान साँच्चीकै आवश्यकता छ, I really need to go there, हैन। तपाईँले यसै गरी मलाई के गर्न अथवा के को आवश्यकता छ त भनेर बोल्नु पर्यो भने चाहिँ ओके, I really need, साँच्चीकै आवश्यक छ। I was going to, I was going to भनेको म केही गर्न जाँदै थिएँ, हैन, म केही गर्न जाँदै थिएँ। I was going to, I was going to meet him, म उनलाई भेट्न जाँदै थिएँ। I was going to meet him, म उनलाई भेट्न जाँदै थिएँ। I was going to meet him. I am ready to, म केही गर्न तयार छु, म रेडी छु भनिन्छ नि। सो म केही गर्न तयार छु, I am ready to. म जान तयार छु, I am ready to go, हैन। म खेल्न तयार छु, I am ready to play. म तिमीसँग कुरा गर्न तयार छु, I am ready to talk to you. Okay, यसरी I am ready to भनेको चाहिँ म केही गर्न तयार छु। तपाईँ के गर्न तयार हुनुहुन्छ त? त्यसको लागि तपाईँले भर्ब राख्नु पर्यो, त्यो पनि first form. I am ready to help, म सहयोग गर्न तयार छु। I am ready to help, म सहयोग गर्न तयार छु। Okay, I am ready to help. I am willing to, I am willing to, म केही गर्न इच्छुक छु, हैन। केही गर्न तपाईँ इच्छुक हुनुहुन्छ, तत्पर हुनुहुन्छ। I am willing to, I am willing to.
म अङ्ग्रेजी सिक्न इच्छुक छु। I am willing to learn English, हैन? सो तपाईँ कुनै कुरा गर्नको लागि इच्छुक वा तत्पर हुनुहुन्छ भने चाहिँ I am willing to try, म प्रयास गर्न इच्छुक छु। I am willing to try. I am likely to, म केही गर्न सक्ने सम्भावना छ, हैन? I am likely to, likely to भनेको सम्भावना छ भन्नु पर्यो भने चाहिँ। So I am likely to भनेको चाहिँ म केही गर्न सक्ने सम्भावना छ। I am likely to succeed, म सफल हुने सम्भावना छ। I am likely to succeed, म सफल हुने सम्भावना छ। I am eager to, I am eager to भनेको म केही गर्न उत्सुक छु। I am eager to भनेको त म केही गर्न उत्सुक छु। इगर भनेको चाहिँ उत्सुक। I am eager to learn, म सिक्न उत्सुक छु। I am eager to try this, म यो ट्राई प्रयास गर्न इच्छुक छु, उत्सुक छु, हैन? So I am eager to learn, म सिक्न उत्सुक छु। I am eager to go, म जान उत्सुक छु, हैन? I am able to, म केही गर्न सक्षम छु। I am able to. I am able to swim, म पौडी खेल्न सक्षम छु। I am able to swim. I am certain to, म केही गर्न निश्चित छु। I am certain to, म केही गर्न निश्चित छु। I am certain to win, म जित्न निश्चित छु। I am certain to win. I am determined to, I am determined to, म केही गर्न दृढ छु। म केही गर्न दृढ छु। I am determined to. I am determined to finish this, म यो सक्न दृढ छु। I am determined to finish this. I am hesitant to, I am hesitant to, म केही गर्न हिचकिचाइरहेको छु। हेजिटेट भनेको के हो त? हिचकिचाउनु, हैन? हिचकिचाहट गर्नु, सङ्कोच मान्नु, हैन? I am hesitate to भनेको म केही गर्न हिचकिचाइरहेको छु। जस्तो इक्जाम्पलमा हेरौँ, I am hesitant to ask for help, म सहयोग माग्न हिचकिचाइरहेको छु। I am hesitant to ask for help. Okay, so guys, that's all for today. Thank you so much for watching.